यस्तो है, हाम्रो चेयरम्यान साहबलाई धन्यवाद होइन, हाम्रो एमआइसी साहबलाई। यस्तो दुःखको घडीमा है हामीलाई यो कर्मचारीमाथि परेको खण्डमा है उहाँ हाम्रो साथमा उभिदिनु भयो, हामीलाई यति कोअपरेट गरिदिनु भयो। किनभने जनताले नदेखे पनि हाम्रो बोर्डले त देखेको छ नि त, हामी दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूले कसरी काम गर्दैछौँ, कुन अवस्थामा काम गर्दैछौँ भनेर उहाँले हामीलाई अनुरोध गर्नुभयो। यो जुन चाहिँ बन्द गरेको थियौँ हामीले होइन, यो यहाँको बजारको सडकको मैलाहरू नउठाउने नसोर्ने हामीले निर्णय लिएको थियौँ। हुन पनि हो, अब हेर्नुहोस् है, समाजको एउटा कुतत्वले गर्दाखेरि है अरू सभ्य नागरिकहरूलाई चाहिँ त्यस्तो ह्याम्पर नपरोस् न। किनभने हामीले यो बाटोघाटोमा मैला ढङ्गमा मैलाहरू थुप्रिँदाखेरि दुनियाँभरको बिमारी अनि एकदम अरूभन्दा पनि अहिले यस्तो सिजनको टाइममा अरू होटेल व्यवसायीहरूले पनि गरेर खाँदैछ। एउटा साधारणभन्दा साधारण एउटा भरियाले धरी पनि त्यो टुरिस्टको सामान बोकेर भए पनि घरमा जीविका चलाइरहेछ। यसैलाई नै हामीले मध्यनजर राखेर नै हामीले हाम्रो आदरणीय चेयरम्यान साहबको निर्णय जो निवेदन गर्नुभयो उहाँ हामी हृदयबाट नै स्वीकार गर्दछौँ।
अबबाट चाहिँ तपाईँहरूको सरसफाइ कार्य निरन्तर दिनुहुन्छ, सुरु गर्नुहुन्छ?
हजुर, अबबाट चाहिँ एकदम
अबबाट चाहिँ तपाईँहरूको यो जुन चाहिँ प्रदर्शन चाहिँ स्थगित भएको घोषणा गर्नुहुन्छ?
अब उहाँले अब सजाय पाउने निश्चित भएपछि त अब हामी किन स्ट्राइक गरेर किन जनतालाई दुःख दिइरहनु होइन? किनभने त्यो त हाम्रो त्यो महिलाहरू जति थुप्रेको छ त्यो त हामी म्युनिसिपालिटीकोले नै सोर्नुपर्छ नि त, अरू कोही आएर सोर्दिँदैन, त्यो त अभियसली हामीले नै सोर्नुपर्छ है। यही कारण अब हामी आजैदेखि अबैदेखि नै हामी चाहिँ मैला सोर्नुको लागि लागि पर्छ आफ्नो कार्यमा।
आफ्नो कार्यमा सुरु गर्नुहुन्छ?
हजुर, निरन्तर दिनेछौँ।